बारोबाट यता आएको है गाइजहरू, पैसा नै हराएछन्। अनि यस्तो हावाहुरी चलिरहेछ है। ल गाइज चाहिँ आज चाहिँ शनिबार हो, जर्सी र मोजा धोइरहेको छु है। ओइ भागिरहेको। नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अहिले चाहिँ म खाना खाएर शिव मन्दिरतिर यसो हावा खान आइरहेको छु। आजभोलि चाहिँ गर्मी लास्टै बढिसकेको छ है। दिउँसोतिर अहिले बिहान र बेलुका केही हुँदैन, राति पनि केही हुँदैन फेरि। अनि दिउँसोतिर त बाफ्रे खतरनाकै गर्मी हुन्छ है। हेर्नु फेरि बिचमा यो हुस्सो हो कि त्यो कतै आगो लागि भएको हो, हेर्नु त यस्तो छ है गाइजहरू, धुवै धुवा छ है। अब त्यसको कारणले गर्दा झन् गर्मी भइरहेछ है। ऊ हेर्नु गर्दा गर्दा है यता घाँस उब्रिसक्यो क्या। ऊ हेर्नु त घाँस अब सबै पलाइरहेछ है गाइजहरू। आधी आधी हुन्छ नि यो खोलातिर त, खोला भन्दा नि ऊ हेर्नु त सब त्यो रुखमा फुलिसकेको रहेछ है। यिनीहरू खाबु भन्छ यिनीहरूलाई, हो यिनीहरूलाई चाहिँ खाबु भन्छ। ऊ फुलिरहेछ, अहिले चाहिँ क्लियर देखिरहेको छैन। खाबु, मेल अनि आरू, ओखर अनि स्याउ। ओखर त फुल्दैन होइन, स्याउ यस्तरी सबै फुलिरहेछ क्या है। अब त्यही हो गाइज है, लास्टै गर्मी भएको। माथि त्यो हुन्छ नि गाउँको बिचबिचमा रुइसहरू हेर्नु पुरा हरियो मात्र छ है। हेर्नु त्यस्तै छ है गाइजहरू। अनि तलतिर आन्टीहरूले गोरु लगाइरहनु भएको छ। अनि रोडको साइडमा ढुङ्गा हुन्छ नि जम्मा गर्नु भइरहेछ। त्यही हो गाइजहरू, आजभोलि चाहिँ यस्तै भइरह है। अब स्कुल चाहिँ 25 गते पछाडि लाग्नेछ है। अब त्यही हो गाइजहरू। उता हिमाल त्यस्तो टल्किरह है, यस्तो टल्किरहेछ गाइजहरू। योचोटि धेरै हिउँ परेन यार, तर कति 3-4 दिन पर्यो होला, त्यही मात्र हो, धेरै परेको छैन। अब बर्खा सिजनमा चाहिँ अब खै पानी लास्टै पर्छ कि के हुन्छ भन्ने हो है गाइजहरू। अब अनि आज चाहिँ एकाडेमीमा बिहान त गएको थियो, अनि छिट्टै आयौँ भनौँ न है आज चाहिँ। त्यही हो गाइज। सामनेतिर हेरौँ है त, सामनेतिरको रुखहरू थियो नि त, उत्तिसको रुखहरू, तिनीहरू पनि सुस्तारै हुन्छ नि, ऊ भइसक्यो के भन्छ, हरियो भइसक्यो, ऊ देखिरहेछ नि त। अहिले त खोला पनि बढ्या जस्तो महसुस त भइरह है। हेर्नु यो सबै बिचबिचको यो सबै ऊ हो क्या, उत्तिस है, सब उत्तिसहरू मात्र हो, उत्तिसहरू मात्र हो। यहाँ कर्णाली तल कस्तो दामी टल्किरहेछ। कर्णाली साइड साइडमै छ है रोड चाहिँ। त्यही हो गाइस। अनि बस पार्क तल त्यहाँ छ हुनेवाला, अब आउँदो दिनमा हुनसक्छ। अब त्यही हो गाइस। तल एउटा त्यो खेतको माथिपट्टि एउटा आरुको रुख हो कि खाँबुको रुख हो होइन, कस्तो फुलिरहेछ यार त्यो मात्र है, क्लियर आइजेन भाइ। उफ उफ रोक्नु है, हो त्यो रुख क्या, त्यो रुख, त्यो रुख है। जहिले अगाडि के भन्छ, फल्नु पनि अगाडि फल्छ, फुल्नु पनि अगाडि फुल्छ क्या है। अब सुस्तारै हरियाली आयो, अब हरियालीमा हुन्छ नि अब त पौडी सौडी खेल्न पनि गइन्छ क्या है। हरियालीमा चाहिँ स्कुल शनिबार यस्तो यस्तो भएको बेला गइन्छ क्या। ऊ तल त्यो छ नि, यो कर्णालीको हल्का माथि हो, यो यस्तो घुमाउटो रोड छ नि त हो, त्यहीँतिर एउटा पौडी खेल्ने ठाउँ छ क्या, अनि यत्रो छ, अनि त्यहीँ जान्छौँ क्या हामीहरू पौडी खेल्नलाई। त्यति टाढा जान्छौँ फेरि, यहाँदेखि तल जाँदा त केही हुँदैन, त्यहाँदेखि माथि आउँदा त बापरे। अहिले त गाडी छ है, अब पैसा हुनेले त गाडी आउँछ, अब यसो घुमघाम गर्दै आए पनि हुन्छ आजभोलि। पहिला त हामी यो रोड कहाँ थियो त, तल जाँदाखेरि हुन्छ नि गोरुहरू अनि बाख्राहरू लग्थ्यौँ, अनि माथि आउँदा चाहिँ अब तिनीहरू जम्मा गरेर ल्याउँथ्यौँ क्या है। स्यालहरू अहिले कोकाइरहेछ यार गाइसहरू। ल गाइस चाहिँ आज चाहिँ शनिबार हो, त्यही भएर म लुगा भन्दा पनि अनि फुटबल खेल्ने कट्टु भन्छ कि के भन्छ, जर्सी जस्तै बुझौँ न, जर्सी र मोजा धोइरहेको छु है। अनि एउटा चाहिँ धोइसकेँ, एउटा मोजी र एउटा हुन्छ नि एउटा मोजा र एउटा कट्टु धोइसकेँ। अब एउटा यो छ, अनि एउटा अर्को कट्टु छ, अनि मोजाहरू छ यता। अब धुन्छु है गाइजहरू।
अहिले आज शनिबार, अनि त्यही भएर हल्का सरसफाइ हानिदिएको भनौँ है। ल गाइज, अहिले चाहिँ निकै दिउँसो भइसकेको छ है। अघि चाहिँ मैले यो मोजा र अनि दुईवटा कट्टु धोएको थिएँ है, अनि जर्सी कट्टु भनौँ न धोएको थिएँ। अहिले चाहिँ रौँ काट्न जाऊँ कि के भइरहेछ है। अहिले चाहिँ म यतातिर यसो हावा खान आएको छु है, अनि खतरनाकै हावा लागिरहेछ भनौँ न। हेर्नु, दामी हावा लागिरहेछ है। आज रौँ काट्नु भने पैसै जुगाड हुँदैन यार। आज रौँ काट्छु सोचेको पैसै जुगाड हुँदैन हौ। छ्या, ऊ किन्डीउलो हेर्नु त माथि, खेल खेल किन्डीउलो रानीको छोरी। त्यही भन्थेँ म है, पौडी खेल्थेँ क्या। अब खै खेलिदिएँ होइन। ल है, शिव मन्दिर अब जानुपर्ने हुन्छ गाइजहरू। हजुरहरू मलाई माया गर्न चाहिँ नभुलाउनु होला है। छिटो छिटो हुन्छ नि 300 सब्सक्राइबर कम्प्लिट गरिदिनु होला। सेयर गरेर आफ्नो साथीहरूलाई भए पनि गरिदिउँ यस्तो यताउता भनेर 300 कम्प्लिट गरिदिनु होला अहिलेको लागि। त्यही हो गाइज है। यता सबै जौ हरियाली भइरहेछ सुस्तारै सुस्तारै है। यस्तो छ यहाँबाट देखिने गाउँको भ्यू। यता चाहिँ रोड दामी बनाएको हो यार होइन, आम्बो बवाल बनाएको छ है रोड त। खै यहीँदेखि माथि बनाएपछि सिधा झुकिन्छ होला रोड है। त्यही हो। यता पनि पसल रहेछ आजभोलि है। यहाँदेखि तल्लो गाउँ यस्तो देखिन्छ है। ओइ भागिरहेको भागिरहेको यार। ल हामी रौँ काट्न जान्छौँ है भाइ। एयरपोर्ट चाहिँ साइडमा छ है। अब भोलिदेखि चल्छ होला अब प्लेन पनि है। भोलि चल्छ कि पर्सि चल्छ थाहा भएन है। चल्नु चाहिँ चल्छ भोलि कि पर्सि। यो चाहिँ 4 तला 3 तला हो है। अनि लामा मञ्च हेर्नु दामी छ है, पुरा रङ्गी बिरङ्गी देखिरहेछ है। म र घोसे भाइ छौँ। घोसे भाइ हेलो गरिदिनु त गर्न त ल लाजमाने भाइले। ल है, एयरपोर्ट चाहिँ यही नजिक छ, उता रानीवन भयो, अनि उता पछाडि काख माथिल्लो गाउँ भयो, अनि त्यो चाहिँ तल्लो बजार भयो, अनि यस्तो यस्तो बुझ्नु न आफै है। अनि यस्तो हावाहुरी चलिरहेछ है गाइजहरू, उ हेर्नु। त्यही हो, सीमा ग्राउन्डमा हिजो गएको थियौँ, आज चाहिँ गएको छैनौँ है। अब छैन भनौँ न पहिलेदेखि त है, त्यही भएर आज नगइदिएको, हल्का यता यता बसिरहेको छौँ है। अब मान्छेहरू हेरिरहेको छ, त्यही पनि भाल दिइरहेको छैन है गाइजहरू। त्यही हेर्नु, यता हेरेर म त लजालु आँखामा डुबे कि यसरी बनायो नि स्टोरी भइदिएर यार गाइजहरू यार। यो चाहिँ हल्याहरू हो है। आजकल जे होस् यो टिकटक चलाएदेखि मिनी भ्लग बनाएदेखि हल्का मान्छेहरूसँग पहिला त लजाउँथ्यो नि त, अहिले चाहिँ हल्का त्यो हुन्छ नि अब डर लाग्ने त्यो ऊ पनि कम भएको छ भनौँ न है। हल्का बोलौँ बोलौँ यस्तो यस्तो हुन्छ है, जति मान्छे आए पनि अझ गरौँ गरौँ होइन कि लाज मान्ने यस्तो यस्तो भइरहेछ है मिनी भ्लग बनाएदेखि। त्यही भएर मान्छे भएपछि हल्का बनाउनु कोसिस गर्छ। अब ठिक्क हेर्दा त लाज लागिहाल्छ, त्यही पनि भित्रबाटै आँट आउँछ क्या गर्नलाई। अब त्यही हो गाइस। अझै माथिबाट हेरिरहेछन् केही छैन, हेरोस् है। है गाइजहरू, लजाउनु हुँदैन। हजुरहरू पनि केही काम गर्न हुन्छ नि थाल्नु भएको छ भने राम्रो काममा है, तर त्यो लजाउनु हुन्न, लाज मान्नु हुन्न है गाइजहरू। त्यही हो। ल अब हामी कति बेरसम्म बस्छौँ अनि हामी पनि घरतिर चल्दैछ है गाइजहरू। बारोबाट यता आएको है गाइजहरू, पैसा नै हराएछन्। ल गाइज, अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ है। अब यत्रो पनि भइसक्यो है गाइजहरू। अब क्या त यार, तनाव भयो जिन्दगी है गाइजहरू। ल हेर्नु यहाँ फुल, यसलाई चाहिँ आरु पोखरा भन्छ है गाइजहरू। आरु पोखरा चुली जस्तै हुन्छ तर अर्कै। यो रुख न आरु पोखरा त भन्दा होइन न, ए लोत्या चुली भन्छ नि यार, कस्तो एउटै एउटै हुन्छ नि त, म हल्का थाहै भएन है। अँ लोत्या चुली भन्छ यसलाई। अनि त्यो चाहिँ के अरे स्याउ हो है।
टुकिल्लो स्याउ है। त्यही हो। अनि यो चाहिँ पुरा दाँते ओखर हो, 1 2 3 4, 4 ओखर है, दाँते ओखर हो सबै। अनि यस्तो छ। ऊ माथि हाई गर्दैछ मेरो फ्यान भनेर भन्दिनँ म। लगाइ छ। अहिले चाहिँ म चाहिँ बाख्रा हेर्न आएको छु है। बाख्राहरू हुन्छ नि तल, त्यो डाँडाभन्दा तल के भन्छ त्यतै आएको थियो भन्दै थिए बुवा है। अनि खै अब कता आउँछन् है, म हेरिरहेको छु यसो कता कता छन् है। अब प्रायः जसो हुने हाम्रो बाख्रा यो ढुङ्गा मुनि हो। अब यता त छैन अहिले है, बाटोमा आएर होला। हुन त घरमा त पुगिहाल्छ जतिखेर भए पनि, तर छिटो र ढिलोको कुरा हो, घर त पुगिहाल्छ है। रौँ काट्छु भने गएको मान्छे यार पैसै हरिदिएर भने है। झन् बल्ल बल्ल जुगाड भएको थियो यार, पैसै हरिरहेको फेरि ला। के गर्ने त है। हेर्नु त यस्तो ठुलो भइसक्यो क्या, काट्छु भने यार कस्तो मिहिनेतले जुगाड गरेको थियो, फेरि हरियो यार। 20 रुपियाँ बचाएको थियो, त्यहीको पनि चाउचाउ हानिदिएको मैले भोक लागेर है। हेर्नु गाडी चाहिँ यति स्पिड आइरह। यो साइडको के हो यार, ए यो पज गर्ने रहेछ फेरि। ल गाइस है, साइको भयो यार, लास्टमा त पैसा नै गायब हो। यो साइडको हुन्छ नि त्यो के भन्छ, खोल्ती भन्छ यता त है। अब तलतिर चाहिँ के भन्छ, अब यो पकेट भन्छ होला है, यता चाहिँ खल्ती भन्छ है। त्यो 20 रुपियाँ मात्रै हेर्दा 20 रुपियाँ मात्रै बाँकी हो। कहीँ हिँड्दा हिँड्दै हुन्छ नि 1000 रुपियाँ भेटिनु नि यार। हजुरलाई के कस्तो सोच आउँछ है पैसा नभएको बेला है, हल्का आवश्यकता छ तर पैसै नभएको बेला कस्तो कस्तो सोच आउँछ कमेन्ट गर्नु होला है। मलाई त यस्तै यस्तै सोच आउँछ है, बाटोमा केही पैसा भेटिदियोस् यस्तै यस्तैवाला आउँछ है सोच त। अब बाटोमै भेटिँदै भेटिँदैन, बच्चा हुँदाखेरि त लास्टै पाइन्थ्यो हो, अब ठुलो भएपछि त केही पैसै भेटिँदैन यार है बाटोतिर त। अब त्यही हो गाइस है।
यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।